आज हामी बुढाबुढी भएर क्यानाडामा फर्स्ट टाइम क्याम्पिङ एक्सपिरियन्स लिनको लागि हिँड्दैछौँ, जाँदैछौँ। अब हामी बिच बाटोमा पुग्यौँ अनि त्यो ठाउँ चाहिँ ल्यामन्स नेसनल पार्क भन्ने ठाउँमा हो। ल हेरौँ कस्तो हुन्छ।
हेलो एभ्रिवान, हामी फाइनली हाम्रो आफ्नो क्याम्प साइटमा आइसकिएको छ। मैले बुक गर्दाखेरि चाहिँ यो कुन ठाउँ हो, कस्तो होला भनेर चाहिँ खासै हेरेको थिइनँ। अलिअलि एउटा फोटो थियो, तर एकदमै राम्रो छ यो ठाउँ है, एकदमै राम्रो छ। वरिपरि नेचर, मौसम पनि कति राम्रो छ। हाम्रो चाहिँ यतापट्टि चाहिँ अब हामीले सायद यहाँ टेन्ट चाहिँ यता सेटअप गरिन्छ होला। अनि यसमा चाहिँ बसेर खानासाना खाइन्छ, खाना बनाइन्छ। हाम्रो चाहिँ क्याम्प साइट नम्बर 22 हो। यहाँ अरू अरू पनि धेरै क्याम्प साइट्सहरू छन्। त्यही हो, अब हेरौँ कसरी हाम्रो रात बित्छ, कसरी हामीले यहाँ खाना बनाउँछौँ, कस्तो हुन्छ। किन भन्दा यो हाम्रो दुवैजनाको लागि चाहिँ पहिलो एक्सपिरियन्स हो है। हामी बुढाबुढी मात्रै छौँ। It's gonna be amazing, it's gonna be amazing. Yes.
Wow, घाम हेर्नु न एक्कासी।
पूजा चाहिँ अब चटपटे बनाउने तयारीमा छिन्। चटपटेको लागि सरसामानहरू काट्दै रेडी पार्दैछिन् पूजाले।
के भयो फेरि?
ए, आगो बल्छ किन हेर है पूजु है, अब हेर है। लाउने होइन। हामी चाहिँ अब म चाहिँ कफी, पूजा चाहिँ दुध हालेको चिया खाँदैछिन्। र
मैले एउटा कुरा भन्न मन लाग्यो कि अब धेरै कुरा मिल्छ होइन, तर हाम्रो नमिल्ने भनेको यही चिया खाँदा हो कि।
के कुरा? के मिलेन?
मलाई दुधको चिया खान मन लाग्छ है, हजुरलाई चाहिँ कालो चिया, मतलब
जस्तो तिमीलाई दुध हालेको चिया मनपर्छ, मलाई कालो चिया मनपर्छ। अझ स्पेसली भन्नुपर्दा कालो चिया भन्दा पनि कालो कफी मनपर्छ मलाई। मैले कफीमा पनि मिल्क हाल्दिनँ होइन। अब सबै मान्छेका फरक फरक आफ्ना हुन्छन् होइन। अब आफ्ना मिठो हुने आफ्ना फेभरेट चिजहरू, आफ्ना हरेक कुराहरू आफ्ना फरक फरक हुन्छन् सबैको होइन।
हो।
तर एउटा कुरा के चाहिँ हो भन्दाखेरि चाहिँ अझ स्पेसल्ली पार्टनरहरूको बिचमा चाहिँ यस्तो कुराहरूमा चाहिँ अब रेस्पेक्ट गर्नुपर्छ कि अर्काको कुरालाई। म भन्ने लाग्छ मलाई। जस्तो अब तिमीलाई दुध हालेको चिया मनपर्छ अनि मैले चाहिँ ए तिमीले पनि कालै कफी खानुपर्छ, तिमीले किन दुध हालेको चिया खानु भन्न त भएन नि त मैले होइन।
भएन, हो एकदम हो।
तिमीलाई त्यही कुरामा मजा आउँछ भने तिमीले खाने हो नि होइन र। अब मलाई यस्तै मिठो लाग्छ भने त अब मैले यस्तै खान्छु होइन।
हो।
बनाइदिन्छु त मैले कहिले काहीँ तिमीलाई दुध हालेको चिया पनि होइन।
हो, मैले पनि बनाइदिन्छु।
त्यही त, तिमीले पो कहिले बनाएको थियौ अरे मलाई कफी?
हो, एकदम एकदम सही छ।
ए हो।
त्यसै होइन।
र बाहिर चाहिँ हामीलाई अलिअलि मच्छरले थोरै डिस्टर्ब गरेर चाहिँ आएर हामी चाहिँ टेन्टभित्र आएर खाँदैछौँ है। फाइनली भित्र बसेर खाइरहेको छौँ। 22 नम्बर हो, यहाँ छ यी। यतातिर चाहिँ अर्को टोली चाहिँ ऊ यहाँनिर छ एउटा है।
त्यही घाम लाग्यो।
त्यहाँ गाडी देख्नुभयो होला, यहाँ छ अर्को टोली यहाँ होइन। र अरूहरू पनि छन्। र हाम्रो चाहिँ यस्तो छ यहाँ अलिअलि सामानहरू मिलायौँ, धेरै कुरा बाहिरै छ, के होला र भनेर हामी यसो घुम्न मात्रै जाँदैछौँ। घुमेर आउँछौँ अनि त्यसपछि हेरौँ कस्तो छ अहिलेसम्मको अनुभव। मैले थोरै जान्न चाहेँ कि यो यता पख न पख पख, तिम्रो अनुभव मैले जान्छु कि प्लिज बुढी।
एकदम रमाइलो, के भन्नु,
तिमी यस्तो यस्तो गरेकै थिएनौ, पहिला आएकै थिएनौ, तिमीलाई कस्तो लागिरह?
धेरै रमाइलो। फर्स्ट टाइम हजुरको पुरै यो हजुरको रोजाइ यसरी जाम यस्तो गरौँ भन्ने, अनि के होला, हुन्छ होला कि नै, रमाइलो हुन्छ होला कि नै भनेको त ओहो एकदम रमाइलो।
रमाइलो भइरहेछ नि है।
अनि दुईजना भएपछि त्यसै रमाइलो।
ल ल, ठिक छ ठिक छ। हामी चाहिँ अनसुपरभाइज स्विमिङ एरिया भएतिर जाँदैछौँ यताबाट। अब यहाँ चाहिँ म पहिला पनि आएको छु, पूजा चाहिँ पहिलोपटक आउँदैछिन्। यहाँ चाहिँ म अघिल्लो वर्ष पनि आएको थिएँ, आएर स्विमिङ पनि गरेको हो यहाँ।
तर उमा आउनु भएन क्याम्पमा त होइन,
क्याम्पिङ चाहिँ गरिनँ, तर त्यति बेला आउँदाखेरि चाहिँ अरूले क्याम्पिङ गरेको देखेँ।
र एकदमै रमाइलो लागेर यो त आउनै पर्ने ठाउँ रहेछ भन्ने फिल त्यति बेलै भएको थियो।
ए हजुर, स्विमिङ गरेको यहाँ हो?
यहाँ हो नि त, यस्तो छ।
कति गयो यहाँ?
अलिअलि गएर छ।
होला धेरै त होइन?
यहाँ चाहिँ मान्छेहरू एक रातको लागि हो, तर कोही कोही मान्छेहरू त यहाँ एक हप्तासम्म पनि बस्छन्, हप्ता 10 दिन महिना दिन पनि बस्छन्। जस्तो यो आरभीहरूमा चाहिँ यसरी चाहिँ यिनीहरूले अलि धेरै लङ टर्म को लागि बस्नेहरू पनि आउँछन् यसरी।
फुलवालाको आरभी।
ल ल, अब पूजाले चाहिँ यहाँ फोटो खिच्ने भन्ने कुरो भयो है त। ओहो, को आयो को आयो, अलि मुख भित्र ल्याउनु, अलि भित्र ल्याउनु, यतै यतै ल्याऊ कि, अलि तल अलि तल। ओहो ऱ्याबिट, ल पख है, एउटा फोटो खिचिदिन्छु तिम्रो, पख है। यस्तो देखिएको छ यहाँ। अब म पनि जान्छु बनाउनलाई।
हजुर।
ऱ्याबिट हो यो, ऱ्याबिट।
ऱ्याबिट लास्टमा।
मैले यहाँबाट यो पानी लगाएर यहाँबाट लिएँ कि यसरी बवाल हुन्छ होला है। एकचोटि ट्राई गरौँ, भएदेखि लगाइदिन्छु है। Here we go.
Wow, ल ल ल ल, एकदम।
Here we go. फाइनली फर्केर हाम्रो घरमा आइपुग्यौँ है। यो चाहिँ हाम्रो क्याम्प साइट भयो। अघि चाहिँ हामी यताबाट हिँडेर उतातिर गएर फर्केर आयौँ। अब चाहिँ यसो थोरै यता जानु पऱ्यो भनेर हामी हिँड्दै थियौँ होइन। हामीले चाहिँ ख्याल गरेको रहेन रहेछौँ, यहाँ चाहिँ पानी रहेछ यहीँ। यस्तो दामी सजिलो रहेछ हामीलाई केही गरी पानी चाहियो भने। तर यो चाहिँ "This water must be boiled before drinking" लेखाएको छ, त्यो त ठिक छ, केही भएन। तर हामीलाई केही गरी केही पानी चाहियो भने त हामीलाई त यहाँ सर पानी रहेछ नि, त्यहाँ त गडगडाएर पानी त यहाँ आउँदो रहेछ। मैले यहाँ भर्खर खुट्टा पनि धोएँ यही पानीले, कस्तो आनन्द आयो। यहाँ चाहिँ यस्तो छ, हामी चाहिँ यस्तो जङ्गलभित्र छौँ है। हाम्रो घर उहाँ छ। सो पूजा यता हिँडिरहेछिन्। यहाँ चाहिँ अरू अरू मान्छेहरू पनि कसो कसो कता कता के के गर्दैछन्। यहाँको हाम्रो छिमेकी चाहिँ आज आएनछन्, खै किन हो, यिनीहरूको बुक भएको थिएन कि के भएको थियो। यहाँ चाहिँ खाली रहेछ यो स्पट। त्यस्तै छ। के छ बुढी, तिमी त भित्र गएर बसेछौ त बिस्तारा मिलाएर, के हो यहाँ सुत्ने हो र?
यहीँ सुत्ने भन्ने फाइनल भयो होइन र?
ए ल ल ल। हामी चाहिँ हाम्रो तयारी चाहिँ खास टेन्टमै सुत्ने खालको थियो होइन, तर अब यसो विचार गर्दाखेरि चिसो चिसो हुँदै गयो, अनि जात्रै चिसो हुन्छ कि भन्ने अब अलिअलि डर लाग्यो, राति धेरै चिसो भयो भने त गाह्रो हुन्छ भनेर हामीले बरु यहाँ भएका सरसामान गाडीमा भएको चाहिँ बरु टेन्टमा हाल्यौँ होइन। त्यहीँ अगाडि यहीँनिर छ टेन्ट। अनि हामी त बिस्तारै यहाँ ल्याएर अब मजाले यहीँ सुत्थेला जस्तो देखियो आत्तै। त्यहाँ पनि not bad हुँदो रहेछ अहिलेसम्म चाहिँ। अनि यहाँ हामीले चाहिँ यस्तो गरेका छौँ, फेरि यहाँ फेरि हावा त आउनु पऱ्यो, भेन्टिलेसनको लागि चाहिँ हामीले यहाँ झ्याल थोरै खोलेछौँ। फेरि किराकिरी मच्छर चाहिँ बहुत आउँदो रहेछ यहाँ, त्यही भएर चाहिँ हामीले यो नेट लगाएको छौँ यहाँ दुइटा, यो झ्यालमा पनि छ, थोरै थोरै खोलेको छौँ, धेरै खोलेको छौँ फेरि जाडो हुन्छ भनेर। अनि यहीँ सुत्तेला जस्तो छ, not bad छ, ठिकै रहेछ, कुरो त्यही हो। Hello everyone, good morning. म चाहिँ भर्खर उठेँ, पूजा चाहिँ अझै सुत्दैछिन्। अब हामी चाहिँ खास हिजो यहीँ भित्र नै सुतेको, यस्तो खालको यहाँ नेट लगाएर यसरी झ्याल यति खुल्ला छ, मच्छरहरू यस्तरी आइरहेछन्। यतापट्टि पनि त्यस्तै त्यस्तै छ नेट। मैले पूजा के गरेछिन् यसो खोलेर हेरौँ है। पूजा यतै भर्खर सुतिरहेको छ। के छ बुढी, उठ, गुड मर्निङ। हिजो पूजा भित्र र बाहिर गर्दाखेरि यहाँ पुरै माटो गएछ यसरी। यहाँ हामी भर्खर यहाँ नजिकै भएको यहाँ बाथरुमहरू छन् यहाँ होइन, नुहाउन अनि वासरुम जानलाई अनि कपडा धुनलाई सबै गर्ने मिल्ने ठाउँहरू छन् यहाँ। यहाँ आइयो। हाम्रो पछाडि यस्तो छ अवस्था। अब चाहिँ हामी फर्केर जाँदैछौँ।
चिसो छ बिहानमा त।
चिसो चिसो छ अहिले।
म चाहिँ यस्तो लाएर।
अनि अब गएर केही पकाइन्छ, चिया स्या बनाउने, ठ्याक्क ब्रेकफास्ट बनाउने, खाने गरिन्छ। Let's go. अहिले चाहिँ हल्का जाडो भएको अवस्था, त्यही भएर मैले यो हुडी पनि लगाएँ। अलिक चिसो चिसो नै छ बिहान बिहानै। अनि मैले भर्खर पानी तताएँ, पूजाले यहाँ पानी खाँदैछिन्, मैले पानी तताएर पानी दिएँ पूजालाई। दाउन्नेमा पनि गएको थियौँ कि एक ठाउँ होइन, पिकनिक गर्नलाई हामी कलेज पढ्दा, इन्जिनियरिङ गर्दाखेरि होइन। मैले त के सोचेको थिएँ भन्दा जाँदाखेरि अब ठिक छ, एक दुईजना टोली अरू पनि होलान् होइन भन्ने मलाई लाग्थ्यो कि सिरियसली होइन। त्यहाँ त गइयो, ओ my God, यति भिड कि यति भिड कि त्यो पुरै मेला ला जस्तो थियो होइन त्यहाँ अब होइन।
त्यस्तो त हो नि नेपालतिर त।
अनि यहाँ त हामीले पनि बुक गरेको, यसो खोजेर बस्नु न एउटा कुनातिर। अनि एउटा यसो अलिक कम मान्छे भएको ठाउँमा जानु न भने होइन।
बुक गर्दा नि।
त्यहाँबाट अब जनतना गरेर त्यहाँ एक ठाउँ भेट्यो सायद होइन, एक ठाउँ गएर भेट्यो। अनि त्यहाँ ल अब बनाउने भयो। अब फेरि त्यहाँ अलिक धेरै नै थियौँ, 20-25 जना, सायद 30 जना भन्दा पनि धेरै थियौँ सायद हामी त्यहाँ होइन। अब स्पिकर त लैया हुन्छ ठुलो स्पिकर, अब गीत त त्यहाँ पिकनिक भनेको त नेपालमा गीतै बजाउने हो नि त, गीत बजाउने नाच्ने भन्ने हुन्छ नि त।
रमाइलो।
ओ my God, त्यहाँ अब हाम्रै स्पिकर बजाउनु पर्ने जरुरत थिएन कि, किन भन्दा
त्यहाँ अरू के स्पिकर देखाउनु भएको थियो? अलिक छिटो भन्नु न।
त्यहाँ साइड साइडमा होइन यति धेरै गीतहरू बजिरहेको थियो, अब कुन कसको गीतमा नाच्ने हो भन्ने कुरा भइरहेको थियो कि त्यहाँ होइन।
अलिक छिटो। छिटो बोल्नु।
अब कुन कुन गीत भन, कोही हिन्दी गीत बजिरहन्, कोही के गीत बजिरहन्, कोही के बजिरहन् होइन।
आहा, कति राम्रो रोटी पकाउनु भएको।
पकाएको भन्दा नि तताएको मात्रै हो, मम्मीले बनाएर पठाइदिनु भएको थियो।
तर पनि त्यो चाहिँ होइन है फेरि।
अनि खास हिजो साँझ चाहिँ अब यताउतिहरू खाइयो, खासै भोक लागेन। अनि अब ब्रेकफास्ट चाहिँ हामीले रोटीबाट गर्ने भनेर चाहिँ यहाँ म तताउँदैछु घिउ हालेर टक्क लाएर
आमाले कस्तो राम्रो रोटी बनाएर राखिदिनु भएको आमा।
बनाएर पठाउनु भएको थियो। अब यो चाहिँ मैले अब एकछिनमा खाइन्छ हामीले, तरकारी पनि छ त्यहाँ, त्यसलाई पनि तताउँछु अनि खाने हो।
रोटी तरकारी खाएर हेर्नुहुन्छ हामी।
जिन्दगी भनेकै सम्झनाहरूको सुन्दर यात्रा हो जस्तो लाग्छ मलाई, र त्यही यात्राको क्रममा हामीले केही मिठा सम्झनाहरू यहाँबाट पनि बटुलेका छौँ। क्याम्पिङ हामी दुवैको लागि नयाँ अनुभव भए तापनि हामीले धेरै इन्जोय गऱ्यौँ, हामीले धेरै कुराहरू सिक्यौँ पनि यहाँबाट। त्यही भएर यो चाहिँ हाम्रो पहिलो क्याम्पिङ भए तापनि अन्तिम चाहिँ हुँदैन, यसपछि पनि हामीले अरू अरू क्याम्पिङहरू गर्ने नै छौँ। हामीले यहाँ क्याम्पिङ सकिसकेपछि चाहिँ हाम्रो सामानहरू सरसामानहरू सबै मिलायौँ, त्यो ठाउँलाई सफा पनि गऱ्यौँ, प्याक गऱ्यौँ अनि गाडीमा राखेर हामी त्यहाँबाट फर्क्यौँ। यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। Thank you so much.